कोरोना कहरको विशेषमा म बासु श्रेष्ठ। धादिङ जिल्लामा 13वटा स्थानीय तह छन् र 13वटा स्थानीय तहमा नेपाल रेडक्रस सोसाइटी धादिङले के कस्ता गतिविधि गरिरहेको छ त गतिविधिको विषयमा आज हामीसँग हुनुहुन्छ नारायण तिमिल्सिना। उहाँसँग कोरोनाको विशेष तयारी के कसरी गरिरहनु भएको छ यसै विषयमा उहाँसँग म जान चाहन्छु। स्वागत छ नारायणजी।
धन्यवाद।
के छ अहिले कोरोनाको एउटा सन्तास फैलिरहेको बेलामा सबै लकडाउन बसिरहेको अवस्थामा जिल्ला रेडक्रस शाखाको के कस्तो तयारी छ?
धन्यवाद। नेपाल रेडक्रस सोसाइटी धादिङ शाखा यो कोरोनाको सन्तास जब महामारीको रूपमा यो विश्वव्यापी महामारीको रूपमा फैलियो, यसले नेपाल लगायत धादिङ जिल्लालाई पनि नछोएको होइन र धादिङ जिल्लामा पनि यसले सन्तास फैल्याएको छ र महामारीको रूपमा अहिले यो रहिरहेको छ। त्यसै अन्तर्गत अहिले जुन नेपाल सरकारले लकडाउन गरेको छ, लकडाउन गरिसकेपछि नेपाल रेडक्रस सोसाइटी धादिङले धादिङ शाखा लगायत आफ्नो निकायमा भएका सम्पूर्ण स्वयंसेवकहरूलाई स्थानीय तहसँग समन्वयन गर्दै स्थानीय तहले गरेका काम कारबाहीमा सहयोग गर्ने, प्रचार प्रसार गर्ने र त्यहाँ भएका जुन विशेष गरी हाम्रो छिमेकी मुलुक भारतबाट आउने वैदेशिक रोजगारमा गएका साथीहरू, त्यस्तै गरी अन्य मुलुकबाट आएका साथीहरू के कसरी रहेका छन्, तिनीहरूलाई आफ्नो घरमा भए स्वयं घरमै क्वारेन्टाइनको रूपमा बस्न र यदि त्यस्तो नभएमा स्थानीय तहले निर्माण गरेका नजिकका अथवा पाएक पर्ने ठाउँमा क्वारेन्टाइनमा बस्नको लागि हामीले सहयोग गर्ने, अनुरोध गर्ने र यदि उहाँहरू अटेरी गर्नुभयो भने सुरक्षा निकायमा खबर गरेर भए पनि कम्तीमा यो महामारीलाई न्यूनीकरण तथा रोकथाम गर्न सहयोग गर्ने योजना बनाएका थियौँ र त्यसै अनुसार अहिले परिचालन भइरहेको छ।
जस्तो तपाईँको यो 13वटा स्थानीय तहहरूमा एउटा स्वास्थ्य सामग्रीहरू कसरी वितरण गर्नुभएको छ जिल्ला शाखा धादिङ रेडक्रसले?
पहिलो कुरा त नेपाल रेडक्रस सोसाइटी धादिङले एउटा प्लानिङ गर्दै थियो कोरोनाको सन्तासको लागि, कोरोना रोकथामको लागि, न्यूनीकरणको लागि हामी प्लानिङ गर्दै थियौँ, योजना बनाउँदै थियौँ, बैठक बस्ने प्लानिङमा थियौँ। त्यति हुँदाहुँदै 81 हाम्रो जुन लकडाउन भयो, नेपाल सरकारले गरेको लकडाउन, यो लकडाउनलाई हामीले नेपाल सरकारको एउटा सहयोगी निकाय भएको नाताले आफ्नो घरभित्र बसेर लकडाउनलाई सहयोग गर्नु र हामी पूर्ण रूपमा एउटा घरभित्रै बसेर अफिस सञ्चालन गर्नु परेकोले हामीले चाहेको झैँ, चाहेको जसरी र जे गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ। तथापि हामीले जुन स्थानीय तहमा उहाँहरूले क्वारेन्टाइन निर्माण गर्नुभएको छ, बेड निर्माण गर्नुभएको छ, त्यहाँ स्वास्थ्य सामग्रीको हकमा जस्तो साबुनको आवश्यकता पर्यो, बाल्टी जगको आवश्यकता पर्यो र त्यहाँ ओढ्ने ओछ्याउनेको समस्या भयो भने कम्बल, यो रूपमा चाहिँ हामीले सबै स्थानीय तहलाई दिने निर्णय गरेका थियौँ, सोच बनाएका थियौँ। त्यसै अनुसार आवश्यकता भएका गाउँपालिकाहरूले जहाँ क्वारेन्टाइन निर्माण भएको छ, आइसोलेसन निर्माण भएको छ, ती ठाउँहरूमा हामीले सबै गाउँपालिकाहरूलाई कम्बल, बाल्टिन, साबुन, जग र अनि एउटा टेन्ट जस्तो छुट्टै आइसोलेसन अथवा क्वारेन्टाइन निर्माण गर्नु पर्यो भने अलि हामीसँग भएको एउटा ठुलो खाले टेन्ट थियो, त्यो टेन्ट उपलब्ध गराउने निर्णय पनि भएको थियो। कति पालिकाले लैजानु भयो भने कतिमा आवश्यकता पर्दा हामी लैजान्छौँ भनेर उहाँहरूसँग समन्वयन र सहकार्य भइरहेको छ।
जस्तो एउटा विशेष त गरी अब अहिले पछिल्लो समय भनेको ग्रामीण भेगमा विदेशबाट आउने जो नागरिकहरू हुनुहुन्छ त्यो नागरिकहरू क्वारेन्टाइनमा नबसिकन आफ्नै होम क्वारेन्टाइनमा बसिरहेको अवस्था पनि छ।
हजुर,
यस्तालाई चाहिँ जनचेतनाको लागि तपाईँले के कस्ता पहल गर्नुभयो?
पहिलो कुरा त हामीले यो अवस्थाले गर्दाखेरि धादिङमा सञ्चालित रेडियोहरू, रेडियो धादिङ, रेडियो बिहानी, नीलकण्ठ एफएमबाट नेपाल सरकारले जुन लकडाउनको आह्वान गरे, यो लकडाउनलाई आफ्नै घरमा क्वारेन्टाइन, होम क्वारेन्टाइन बसिदिने, आफ्नै घरमा बस्दा पनि सकेसम्म सुरक्षित रहने, आफ्नो परिवारबाट दूरीको कायम गर्ने, सकेसम्म एक आपसमा आवत जावत नगर्ने, आवत जावत गर्नै परे नि अति आवश्यक स्थानमा आवत जावत गर्नु परे पनि त्यसलाई दूरीको हिसाबले आवत जावत गर्ने र सुरक्षित हुने, मास्क लगाउने अथवा कोही कसैलाई छोइहाले पनि साबुन पानीले हात धुने, पटक पटक हात धुने, सेनिटाइजर प्रयोग गर्ने जस्ता कुराहरू गर्नको लागि हामीले स्थानीय स्तरमा रहेका हाम्रा 29वटै उपशाखाका आदरणीय सभापति, पदाधिकारी लगायत स्वयंसेवकहरूलाई अनुरोध गरेका छौँ। उहाँहरूले स्थानीय सँग मिलेर त्यही कुरालाई चाहिँ बढी प्रचारात्मक कुरा गर्नुभएको छ र अनुरोध गर्ने काम बढी गर्नुभएको छ।
जस्तो रेडक्रस भनेपछि आफैमा एउटा चाहिँ आपद विपद परेको बेलामा सहयोग गर्ने एउटा चाहिँ संस्था हो, जो चाहिँ नेपालमा अहिले पिपीको अभाव भएको छ, त्यसपछि थर्मल गनको अभाव भएको छ।
हजुर,
यस्तो अवस्था अभाव भइरहेको अवस्थामा जिल्ला शाखा धादिङले यसलाई कसरी परिपूर्ति गरेको छ त?
धन्यवाद। यो विशेष कुरा उठाउनु भएको छ यहाँले। निश्चय नै हो, हामी अहिले नेपाल रेडक्रस सोसाइटीमा लाग्ने स्वयंसेवकहरू हामीले के भन्ने गर्छौँ भने सेफ्टी फर्स्ट, सबभन्दा पहिला त आफू सुरक्षित हुनु पर्यो। त्यति हुँदाहुँदै पनि अहिले नेपालमा यो कोरोनाको जुन सन्तासले सबभन्दा अग्रपङ्क्तिमा रहनेहरू आदरणीय हाम्रा स्वास्थ्यकर्मी चिकित्सकहरू भए, सेनाहरू भए, अब प्रहरीहरू भए, सुरक्षा निकायमा खट्ने अन्य साथीहरू भए, अन्य अग्रपङ्क्तिमा रहने प्रशासनका आदरणीय कर्मचारी मित्रहरू भए, त्यसको साथसाथै हामी रेडक्रस कर्मीहरूलाई पनि आत्मगत रूपमा व्यक्तिगत सुरक्षाको सामग्री निश्चय नै अपुग भएको छ। त्यसले गर्दा हामीले चाहेर पनि, सोचेर पनि र गर्न खोज्दा पनि हामीले काम गर्न सकिरहेका छैनौँ। रेडक्रसको कुरा गर्नुभयो यहाँले, हामीले सबभन्दा पहिला नै धादिङ रेडक्रसको चाहना थियो थर्मल गन खरिद गर्न। हामी कम्तीमा एउटा पालिकालाई एउटा थर्मल गन दिन सक्यौँ भने राम्रै हुन्छ भन्ने हामीले सोच्यौँ। त्यस्तै गरी मास्कको कुरा गर्नुभयो यहाँले, यो चाहिँ सर्जिकल मास्क स्वास्थ्य कर्मीहरूलाई सबै स्वास्थ्य संस्थाहरूमा सर्जिकल मास्क पुर्याउने हामीले उद्देश्य राख्यौँ र खरिद गर्न खोज्यौँ। यो बजारको समस्या थियो, पाउन पनि सकेनौँ, पाउँदा पनि अहिले बजार मूल्यको कारणले हामीले हाम्रा खरिद नियमावली, हाम्रा नीति र निर्माण गर्ने कारणले सोचेको जस्तो खरिद गर्न सकेनौँ। त्यस्तै जसले यहाँले भन्नुभएको छ पिपिई सेट, पिपिई सेट अब हामीले यो नेपाल सरकारले खोजिरहँदा त नपाएको अवस्थामा हामीले पनि नेपाल रेडक्रस सोसाइटी केन्द्रसँग अनुरोध गऱ्यौँ। अन्य जो हामीले सम्पर्कमा आउनुभएको छ, चिनजान भएको छ, उहाँहरूसँग पनि अनुरोध गऱ्यौँ। त्यति गर्दा पनि हामीले अहिलेसम्म चाहिँ हाम्रो रूपमा पिपिई सेट प्राप्त गर्न नसकिरहेको अवस्थामा हिजो मात्रै हामीलाई नेपाल रेडक्रस सोसाइटी केन्द्रबाट 4वटा पिपी सेट, यो चाहिँ विशेष गरी हामीले चलाएको एम्बुलेन्स चालक र हामीले अहिले रक्त सञ्चार केन्द्र धादिङ सञ्चालन गरिरहेका छौँ। नेपाल रेडक्रस सोसाइटी धादिङ शाखाको माताहतमा रहने गरी त्यो रक्त सञ्चार केन्द्रमा काम गर्ने ल्याब टेक्निसियनमा अरू सहयोगी साथीहरूलाई पनि कम्तीमा पिपी सेट लगाएर अहिलेको रगतको अभावलाई कम गर्नको लागि घर घरमा गएर जो हाम्रो स्वयंसेवी रक्तदाताहरूसँग अनुरोध गरेर रगत सङ्कलन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ आज हामी उहाँहरूलाई त्यो पिपी सेट वितरण गर्दैछौँ। हामीले चाहेको जस्तो स्थानीय तह, अन्य अग्रपङ्क्तिमा रहने साथीहरू, जनप्रतिनिधिहरू, सुरक्षाकर्मीहरूलाई हामीले दिन सकिरहेका छौँ। हामी त्यसको प्रयास गरिरहेका छौँ। नेपाल रेडक्रस सोसाइटी केन्द्रसँग हामीले यो कुरालाई अनुरोध पनि गरेका छौँ र केन्द्रले पनि यसलाई खरिद प्रक्रियामा रहेको र आउने क्रम रहेको भन्ने हामीले जानकारी पाएका छौँ। निश्चय नै प्राप्त भएपछि हाम्रो उद्देश्य अनुसार अग्रपङ्क्तिमा रहने ठाउँमा हाम्रा स्वयंसेवक, हाम्रा स्वास्थ्यकर्मी र आम उपभोक्ता, आम जनसमुदायहरूलाई सुरक्षाको सामग्री उपलब्ध गराउन प्रयत्न गरेका छौँ। कति सम्भव हुन्छ हेरौँ। हामी स्थानीय तहसम्म सहकार्य गरेर भए पनि जनतालाई सुसूचित गर्ने र प्रचार प्रसार गर्ने काममा लाग्नेछौँ।
गरिब विपन्न वर्गहरूमा चाहिँ आफ्नो दैनिकी जुन बिहान बेलुकाको छाक टार्न कष्टकर भएको पनि समाचार हामीले सङ्कलन गरिरहेको अवस्थामा यतातिर चाहिँ नेपाल रेडक्रस सोसाइटीले कतिको ध्यान दिएको छ?
एकदमै यो कुरा चाहिँ हामीले के गरिरहेका छौँ भने नेपाल रेडक्रस सोसाइटीले विगतको विभिन्न किसिमका महामारी अथवा विपदमा भनौँ, हामीले विभिन्न सङ्घ संस्थाको सहयोगी निकायको रूपमा गरेर रहेर खाद्य सामग्री वितरण गर्ने गर्थ्यौँ। अहिले चाहिँ नेपाल सरकारले जो वैदेशिक रोजगारमा गएर आएका अथवा स्थानीय स्तरमा अन्य ठाउँबाट आएर रोजगारमा रहेका विपन्न अपाङ्गहरू जो छन्, जसको एकल परिवार छ, एकल महिला छन्, तिनीहरूलाई जुन किसिमले राहत वितरण गर्ने काम सुरुवात गर्ने गरेको छ, त्यसमा चाहिँ नेपाल रेडक्रस सोसाइटीले सहयोगीको भूमिका मात्रै निर्वाह गर्न सक्छ, न कि हामीले चामल खरिद गर्ने अथवा नुन तेल खरिद गरेर अहिले सरकारले गरिरहेको कामलाई हामी सहयोग गर्छौँ। र यो काम चाहिँ अहिले सरकारले गरिरहेको हुनाले सरकारले गरेको जुन अहिले सहयोग राहत वितरण काम छ, त्यसमा तोकेको मापदण्ड अनुसार तोकेको भूमिका निर्वाह गरेर पहिलो त सुरक्षालाई, स्वास्थ्य सुरक्षा र व्यक्तिगत सुरक्षा, समाजको सुरक्षा र राष्ट्रको सुरक्षालाई ध्यान दिएर सम्पूर्ण आम उपभोक्तालाई त्यो राहत वितरण र त्यो राहत लिन जाने काममा सहयोग गर्नलाई हामीले अनुरोध गरेका छौँ।
जस्तो अहिले एउटा गरिब विपन्न वर्गमा यो जुन रोगको सन्ताससँगै उनीहरू घरभित्रै लकडाउनमा बसिरहेका छन्, अझ भनौँ तपाईँको यो धादिङ जिल्लाको जिल्ला सदरमुकामबाट उत्तरी भेगमा पर्ने अति विकट क्षेत्रमा बस्ने जुन नागरिकहरू हुनुहुन्छ, त्यो नागरिकहरू रुबी भ्यालीका नागरिकसँग मेरो केही बिहान संवाद भएको थियो। उहाँले अब हामीलाई खानेपानी अन्नको चाहिँ साह्रै समस्या भयो, बुढाबुढीहरू बसेको छन्, युवाहरू विदेश छन्, बजार झरेका छन्, गाउँमा बस्ने बुढापाकाहरूका लागि चाहिँ समस्या भयो भनेर कुरा आयो।
एकदम
यसतर्फ चाहिँ तपाईँले त्यहाँ चाहिँ जुन खाद्यान्न सङ्कट छ त्यसलाई कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ?
धन्यवाद बासुजी। यो कुरालाई मैले पनि हाम्रो निकाय लापा उपशाखा, त्यस्तै गरी खनायावासमा रहेको झारलाङ र दार्का उपशाखा, गङ्गा जमुना रहेको गुम्दी र फुलहर्का उपशाखाका आदरणीय हाम्रा त्यहाँका सभापति स्वयंसेवकहरूलाई मैले सम्पर्क गरेका थिएँ। उहाँहरूको पनि यो गुनासो मैले निश्चय नै सुनेको छु। उहाँहरूको गुनासोमा पनि निश्चय त्यहाँ जो अहिले सरकारले तोकेको मापदण्ड अनुसारको राहत सामग्री सहज रूपमा पाउन नसकिने, पाउन सकिएको छैन। एउटा त पहिलो त यो हाम्रो भौगोलिक अवस्थाले भौगोलिक रूपले ठगिएको भूभाग हो त्यो भेगका त्यहाँका आदरणीय जनसमुदायहरूलाई मेरो अनुरोध छ, तपाईँसँग जे जस्तो छ गाउँमा रहेका, गाउँमा अन्य साथीहरूसँग भएका, अन्य अभिभावकसँग भएका जुन सामग्री छन्, खाद्यान्न छन्, त्यसलाई ऐँचो पैँचो गरेर नि सबभन्दा पहिला त हामीले ज्यान बचाउनु पर्यो। ज्यान बचाउँदा पनि एउटा सुरक्षित तरिकाले अहिले यो कोरोना भाइरस कोभिड-19बाट आफू पनि बच्ने र अरूलाई नि बचाउने तरिकाले हामीले ऐँचो पैँचो गरेर नि पहिला हामी ज्यान बचाउँ। त्यस पछाडि त नेपाल सरकारले भनेकै छ, अहिले गृह मन्त्रालय अन्तर्गत हाम्रो प्रदेशबाट पनि भनेको छ र त्यो चाहिँ अब अहिले अलिकति बाटोको पनि पहुँच छ, खाद्यान्नहरूलाई लान सकिन्छ। हाम्रा जुन स्वराज गाडीहरू, खाद्यान्न गाडीहरू खुल्ला गरिएको छ, त्यसै मार्फत चाहिँ हाम्रा जुन स्थानीय तहका सरकारहरूले, स्थानीय सरकारले ल्याएका राहत सामग्रीलाई वितरण गर्न यदि यहाँहरूलाई त्यस्तो आवश्यक परेमा स्थानीय हाम्रा स्वयंसेवकहरूलाई पनि म यहाँहरूको गुनासोलाई त्यहाँसम्म पुर्याइदिने र जनप्रतिनिधिहरूसम्म पुर्याउने, जनप्रतिनिधिसँग सहकार्य गरेर त्यो राहत वितरणलाई सहयोग गर्न अनुरोध गर्ने काम चाहिँ मैले यहाँबाट गरिरहेको छु र म निरन्तर त्यो काममा लागिरहेको छु।
नारायणजी, अहिले तपाईँ नवनिर्वाचित सभापति नेपाल रेडक्रस सोसाइटी धादिङको,
हजुर,
अन्तिममा तपाईँले यो जिल्ला शाखा रेडक्रस धादिङलाई कसरी लाने सोच बनाइरहनु भएको छ?
धन्यवाद बासुजी। निश्चय नै म यस्तो एउटा विषम परिस्थितिमा निर्वाचनको दौडानमा निर्वाचित भएँ र मेरो निर्वाचन 30 गते भएको थियो। फागुनको 30 गते म निर्वाचित भएँ। निर्विरोध निर्वाचित पश्चात 2 गते हाम्रो पहिलो बैठक पदस्थापना मात्रै भयो। जब पदस्थापना भइसके पछाडि नीति निर्माण गर्ने, एउटा योजना बनाउने, हामीले चाहिँ मेरो रूपमा मैले 4 महिनाको 4-4 महिनाको चौमासिक योजना बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, समीक्षा गर्ने हिसाबले हामीले बैठकमा लैजाने र 14 गते बैठक राखेका थियौँ। विडम्बना, नेपाल एउटा विश्वको नै कोरोना भाइरस कोभिड-19ले एउटा ग्रस्त भएको र नेपाल पनि भएको र नेपाल सरकारले 2076 जो चैत्र 11 गतेबाट लकडाउनको घोषणा गर्यो। हामीले तोकेको बैठक पनि बस्न सकेनौँ। लकडाउनको दिनमै यहाँलाई भन्नै पर्छ, म निर्वाचित भएपछि एउटा अवसर पनि हो मेरो लागि, यो चुनौती पनि छ। किनभने यस्तो परिस्थितिमा नेपाल रेडक्रस सोसाइटी जस्तो मानवीय संस्थाले आफ्नो ठाउँबाट सकेको सेवा गर्न पाउँदा म हर्षित पनि छु, गौरव पनि मान्छु र सोचे जस्तो काम गर्न नसके कता कतै दुःख लागे पनि मलाई लाग्छ यसले मलाई पाठ सिकाएको छ। मैले नयाँ योजना गर्दैछु। नयाँ योजना अनुसार निश्चय पनि हाम्रा उपशाखाहरू, हाम्रा जुनियर तथा युवा सर्कलका भाइ बहिनीहरू, उपशाखाका स्वयंसेवकहरू, हाम्रा अन्य तालिम प्राप्त भोलिन्टियरहरूलाई रेडक्रसले गर्ने काम, रेडक्रसले अहिलेसम्म गर्दै आएको कामलाई निरन्तरता दिने र नयाँ नयाँ एउटा कामको सुरुवात गर्ने योजनामा छौँ। यो कोरोना भाइरस कोभिड-19 को यो जुन लकडाउन खुल्न सक्ने, खुलिसके पछाडि आफू पनि सुरक्षित बन्दै अरूलाई पनि सुरक्षा बनाउँदै केही न केही नयाँ योजना आउनेछ। मानवीय अहिले त यस्तो किसिमको महामारी आयो, अब रेडक्रसले गर्ने भनेको मुख्य गरी यस्ता किसिमका विपत्तिहरूमा कसरी हामी न्यूनीकरण गर्न सक्छौँ, कसरी हामी बच्न सक्छौँ, त्यस बापतमा जस्तो अहिले रेडक्रसले बनाएको र मैले व्यक्तिगत रूपमा अहिले सोच बनाएको चाहिँ अब पछाडि मानिसमा मनोसामाजिक सन्तास फैलिएको छ, मनोसामाजिक उहाँहरूलाई उपचार गर्नुपर्ने देखिएको छ। भौतिक रूपमा उहाँहरूलाई उपचार भन्दा नि अझै पनि यो हाम्रो नेपालमा अहिले हालसम्म 9 जना देखिए पनि मान्छेलाई कस्तो छ भने धेरै मान्छे लुकाइएको छ, धेरै मान्छेमा छ भन्ने सन्तास एकदमै उहाँहरूलाई डर त्रास उत्पन्न भएको छ। त्यो डर त्रासले गर्दा कता न अरू रोग, यो कोरोना भाइरस नहुँदा पनि अरू रोगहरूले मानिस ग्रसित हुन सक्ने भएकोले मलाई लाग्छ नेपाल रेडक्रस सोसाइटीले भावी दिनमा मनोसामाजिक सेवा परामर्श गरेर आम नागरिकलाई, आम उपभोक्ताहरूलाई, आम रेडक्रस कर्मीहरूलाई मनोसामाजिक एउटा सचेतनाको काम माध्यमबाट यो कोरोना भाइरस कोभिड-19 को सन्तासलाई बिस्तारै न्यूनीकरण गर्ने र सहज रूपमा जीवनयापन गर्नको लागि सहजता उत्पन्न गर्ने काममा सहयोग गर्ने योजना बनाइरहेको छु।
जस्तो अन्तिममा नारायणजी, नेपाली जनतामा भन्नुपर्ने चाहिँ, राख्नुपर्ने चाहिँ के छ?
धन्यवाद बासुजी। सबभन्दा पहिला त म आदरणीय धादिङ जिल्लावासी, यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँका राष्ट्रसेवक कर्मचारीहरू, विशेष गरी यो कोरोना भाइरस कोभिड-19 मा अहोरात्र आफ्नो ज्यान नभनेर खटिरहनुहुने चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू, सुरक्षा निकायका सुरक्षाकर्मीहरू, त्यस्तै गरी हाम्रा आदरणीय स्वयंसेवक साथीहरू जसले आफ्नो ज्यानको प्रभाव नगरिकन अहिले धादिङ बेसीको नीलकण्ठमा रहेर हाम्रो आदरणीय उपमन्त्री नारायण कुमार श्रेष्ठको नेतृत्वमा खटिरहनु भएको, दैनिक रूपमा खटिरहनु भएको छ। यहाँको कीटनाशक औषधि छर्ने कामदेखि लिएर हरेक काममा उहाँहरू लाग्नु भएको छ। धादिङ शाखालाई एउटा उज्जवल भविष्य देखेर उहाँहरू त्यहाँ लागि पर्नु भएको छ। म उहाँहरूलाई अहिले यहाँको टिभी मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण धादिङवासीहरूलाई अहिले नेपाल सरकारले गरेको यो लकडाउनमा तपाईँहरू अति आवश्यक काम बाहेक बाहिर ननिस्किनुहोला। बाहिर निस्किनै परे पनि विविध सुरक्षाका सामग्री प्रयोग गर्दै अहिले नेपाल सरकारले तोकेको यो लकडाउनमा घरमै बसेर आफू पनि बच्ने र अरूले बचाउने काम गरौँ। यदि बाहिर निस्किन परेमा कम्तीमा पनि सुरक्षा निकाय, त्यहाँको नजिकको तपाईँहरूलाई सहयोग गर्ने निकायहरूसँग सम्पर्क गरेर निस्किनुहोस्। यो यदि तपाईँको एक हेलचेक्राइले गर्दा तपाईँको घर परिवार, तपाईँको समाज, तपाईँको हाम्रो जिल्ला, हाम्रो स्थानीय तह र राष्ट्र नै एउटा राष्ट्र मात्रै नभएर विश्व नै एउटा सखाप हुने अथवा त्यसबाट चाहिँ हामी भोलि भविष्य नै एउटा यो चाहिँ प्रकृतिलाई नै चुनौती दिएको रोग भएकोले, महामारी भएकोले त्योतिर ध्यान दिएर हामी व्यक्तिगत सुरक्षा र अरू समाजको सुरक्षातिर ध्यान दिनको लागि म आग्रह गर्दछु। र यही क्रममा नेपाल रेडक्रस सोसाइटीले यहाँहरूलाई जे किसिमले जे यहाँहरूको आशा थियो, रेडक्रसले यो बेलामा जे गर्नुपर्थ्यो गर्न सकेन कि भन्ने यहाँहरूलाई लागेको होला, धादिङवासी आमा बुवाहरूलाई लागेको होला, यो निश्चय नै नेपाल सरकारको सहयोग निकाय हो। अहिले हाम्रो पनि व्यक्तिगत सुरक्षा, यहाँहरूको पनि सुरक्षाको कारणले हामी आवत जावत गर्न सकेका छैनौँ, यहाँहरूको घर दैलोमा आउन सकेका छैनौँ। निश्चय पनि यो अलिकति न्यूनीकरण भएको खण्डमा न्यूनीकरण हुँदा हामीसँग भएका साधन र स्रोतले यहाँहरूको आवश्यकतालाई परिपूर्ति गर्न नसके नि कम्तीमा घाउमा तपाईँहरूको जुन चोट परेको घाउमा मलमपट्टि गर्न नसके पनि त्यो मलमपट्टिमा साथ दिन चाहिँ नेपाल रेडक्रस सोसाइटी पछि पर्ने छैन र यहाँका स्थानीय तह, यहाँका प्रशासन, यहाँका सुरक्षाकर्मी, यहाँका सुरक्षा निकाय र स्वास्थ्यकर्मीसँग मिलेर धादिङ शाखालाई यो कोरोना भाइरस कोभिड-19 न्यूनीकरण गरेर रोकथाम गर्नको लागि अहोरात्र नेपाल रेडक्रस सोसाइटी यहाँहरूको पक्षमा छ, यहाँहरूको साथमा छ। यही कुरा नै यहाँहरूसम्म प्रतिबद्ध गर्न चाहन्छु।
कोरोना कहरको विशेषमा समय दिनुभएकोमा नारायणजीलाई धेरै धेरै धन्यवाद। र आजको कोरोना कहर विशेषमा विशेष कार्यक्रम यही सकिन्छ। नमस्कार।